सुरुमा कोइलीकै आवाज निकाल्न गइरहेको छु। अब कागको आवाज निकाल्न गइरहेको छु। अब बाख्रा र बोकाको। अब बिरालोको आवाज निकाल्न गइरहेको छु।
दर्शकवृन्द, तपाईँ इन्द्रेणी समाज युट्युब च्यानलमा हुनुहुन्छ, भर्खरै हेर्दै हुनुहुन्छ। कमेन्ट, लाइक र सेयर अनि सब्सक्राइब गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु। आज एकजना त्यस्तो प्रतिभाशाली बहिनी आउनुभएको छ, उहाँसँग छोटो कुराकानी गर्दैछौँ। बहिनी नमस्कार।
नमस्कार।
तपाईँ नाम के हो?
सन्तोषी सुब्बा।
घर कहाँ हो?
खास घर चाहिँ काभ्रे भन्नुहुन्छ बुवाले, बसाइ चाहिँ कालोपुल हो।
कोसँग बस्नुहुन्छ?
बुवा हुनुहुन्छ साथमा।
ए हो?
हजुर।
अरू को को हुनुहुन्छ?
अरू त हुनुहुन्न कोही।
आज तपाईँ इन्द्रेणी समाजमा हुनुहुन्छ, के भन्नुहुन्छ?
रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
तपाईँसँग अनगिन्ती कला छ अरे है?
हजुर, मेरो यो आवाजको भिडियोहरू युट्युबहरूमा पनि धेरै छन्। सन्तोषी सुब्बा टाइप गरेर हेर्नुभयो भने आउँछ मेरो आवाजको भिडियोहरू धेरै।
विभिन्न आवाज निकाल्नुहुन्छ युट्युबमा?
हजुर।
खै निकाल्नुहोस् त।
सुरुमा कोइलीकै आवाज निकाल्न गइरहेको छु।
कोइलीको आवाज निकाल्नु भएन, अनि के के को निकाल्नुहुन्छ? थोरै विशेष विशेषको निकाल्दै जानुहोस् न।
अब कागको आवाज निकाल्न गइरहेको छु। कुखुराको दुई थरीको आवाज निकाल्न गइरहेको छु। अब लौकटको आवाज निकाल्न गइरहेको छु। अब सारौँ चराको आवाज निकाल्न गइरहेको छु। अब टर्कीको आवाज निकाल्न गइरहेको छु। अब मयुरको आवाज निकाल्न गइरहेको छु। बाँदरको आवाज निकाल्न गइरहेको छु। अब बाख्रा र बोकाको। अब सुरुमा बोकाले गाएको गीत।
ओ ओ ओ बो ओ ओ ओ ओ ओ ओ बो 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 बो।
यो चाहिँ बोकालाई हिर्काउँदाखेरि दुखेको बेलामा निकालेको आवाज हो।
बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ ओ ओ ओ बो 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 ओ ओ ओ ओ ओ ओ।
अब बिरालोको आवाज निकाल्न गइरहेको छु। अब कुकुरको आवाज निकाल्न गइरहेको छु। अब भेडाको आवाज निकाल्न गइरहेको छु। अब घोडाको आवाज निकाल्न गइरहेको छु। गधाको आवाज निकाल्न गइरहेको छु। अब मान्छेको बच्चाहरूको आवाज निकाल्न गइरहेको छु। यो चाहिँ भर्खर जन्मेको बच्चाहरूको आवाज हो। अब गाईको आवाज निकाल्न गइरहेको छु, बाछाको। अब साँडेको आवाज निकाल्न गइरहेको छु। हात्तीको आवाज निकाल्न गइरहेको छु। अब खरायोको आवाज निकाल्न गइरहेको छु।
दर्शकवृन्द, एका बिहानै धने तामाङ दाइले सन्तोषी सुब्बा उहाँको धर्म छोरीलाई लिएर आउनुभयो र यी यति अनगिन्ती प्रमाणपत्रहरू हामी विभिन्न ठाउँमा गीत गाउन गयौँ भन्दै लिएर आउनु भएको छ र उहाँहरूका पनि कथा व्यथा छन्। र बहिनी, तपाईँले धेरै जनावर कहाँबाट सिक्नुभयो यस्तो?
हजुर, यो त भगवान्ले नै दिनुभएको एउटा कला हो।
तपाईँ कति वर्षको हुनुभयो?
वर्ष भएँ यस्तै 26 वर्ष भएँ।
तपाईँ जन्मिएको कहाँ हो?
जन्मेको ठाउँ त मलाई पनि थाहा छैन।
बुवा आमा कहाँ हुनुहुन्छ? खास बुवा आमा, उहाँ त धर्म बुवा, तपाईँको बुवा आमा कहाँ हुनुहुन्छ?
हजुर, खास बुवा आमा कहाँ हुनुहुन्छ त्यो त मलाई पनि थाहा छैन।
तपाईँ कहाँ हुनुहुन्थ्यो र?
आमा चाहिँ बित्नु भएको थियो, बुवाले चाहिँ सौतिनी आमा लिएर गाउँमा हुनुहुन्थ्यो,
देख्नुभएको थियो बुवालाई?
देखेको थिएँ।
के भन्नुहुन्थ्यो त बुवाले?
बुवाले त केही भन्नु हुँदैन थियो।
अनि तपाईँको भाइ बहिनी छन् कि नै?
छन् गाउँमै।
कहाँ छन्? जानुहुन्न भेट्न? किन?
खर्च नभएर।
खर्च नभएर?
हजुर, गएर नि के गर्नु र, सौतिनी आमाहरूसँगै लागेका छन् उनीहरू पनि।
कहाँ? तपाईँको दाँत छैन नि, के भएर हो?
मक्केको थियो, अस्पताल गएर झिकेको।
अस्पताल गएर अहिले यसरी विभिन्न चराचुरुङ्गीको जनावरको आवाज निकाल्दा त्यसले असर गरे होइन?
छैन, छैन।
असर गरेको छैन। सानैमा यस्तो चराचुरुङ्गी कराउनुहुन्थ्यो बच्चो छँदै?
हजुर हजुर,
अनि उहाँसँग कहाँ भेट भयो त?
उहाँसँग चाहिँ चाबेलमा भेट भएको थियो। चाबेलमा उहाँले अम्लेट खाइरहनु भएको थियो त्यतिखेर। मैले उहाँसँग अम्लेट मागेँ, उहाँले अर्को अम्लेट मगाइदिनु भयो। मैले 1 रुपियाँ मागेँ, उहाँले 2 रुपियाँ दिनुभयो। पछि उहाँको घरमा सुताउन लानुहोस् भनेको थिएँ मैले, तर उहाँले मलाई गाली गर्नुभयो, तर म डराइनँ र उहाँले लानुभयो सुताउन घरमा।
उहाँले के भन्नुभयो? को को हुनुहुन्थ्यो उहाँ कहाँ?
उहाँका कोही हुनुहुन्न थियो।
नमस्ते। हजुर, म बौद्धबाट आएको थिएँ पहिला उसलाई भेट्दाखेरि 70 वर्ष पहिला। अनि यो चाहिँ अलि 8-9 वर्ष जस्तो थियो। चाबेल चोकमा राति 10 बजी राति म बौद्धबाट आएर हिँडेर आएको थिएँ। म 10 बजी राति मोटर पनि त्यस्तो थिएन, हिँडेर आएर चाबेल चोकमा खाना खाएको थिएन, अम्लेट खाएर गएर सुत्छु भनेर एउटा ठेलामा चाहिँ एउटा दिदीले अम्लेटहरू बनाएर बेचिनु भएको रहेछ। त्यहाँ चाहिँ पहिला दुईवटा अम्लेट खाएँ, खाएर सुत्न जान्छु भनेर सोचेको, यो आएर मलाई 1 रुपियाँ माग्यो, मसँग यहाँ खल्तीमा 2 रुपियाँ रहेछ, 2 रुपियाँ चाहिँ दिएँ। पछि फेरि अम्लेट माग्यो, त्यो ल यो खान्छ भनेको, खान्छु भनेर एकदम उ गयो। फेरि अर्को किनिदिन्छु भनेको अर्डर दिनु त यो आफै गएर अर्डर दिएछ। अनि मैले गएर पैसा तिर्दिएँ। पैसा तिरेपछि फेरि आएर सुत्नु लैजा भन्छ। मैले हप्काइदिएको, डराएन अघि यसले भनेको जस्तै। त्यतिमा ल्यायो। पछि बिस्तारै आउने जाने आउने जाने हुँदा हुँदा मलाई बुवा मानेर आउनु थाल्यो, बस्नु थाल्यो। बिचरा सौतिनी आमा छ भन्थ्यो।
कहाँ बस्नु थियो पहिला यो बहिनी? कहाँ बस्नुहुन्थ्यो?
त्यतिखेर घटेकुलोतिर कता बस्छु भन्थ्यो। उसको बुवा सौतिनी आमाहरू कोही पनि चिन्दिनँ मैले, चिन्दिनँ।
ए, कति वर्षको उमेरमा अरे
सानो 8-9 वर्षको थियो यो।
तपाईँको? अनि घर परिवारमा कोही थिएन?
मेरो थिएन, मेरो अब सङ्गत परेर पनि पहिला छुटेको धेरै वर्ष पहिला। अनि मेरो आफ्नो भनेको दाई हुनुहुन्छ धनगढीमा, ऊ पनि सानैबाट परदेश लागेको, म पनि सानैमा परदेश लागेको। मेरो पनि सौतिनी आमै हुनुहुन्थ्यो सानोमा। 5 वर्षको उमेरमा आमा बित्नु भएको। अहिले मेरो चाहिँ नागिदा चाहिँ नक्सलबाट सजिलै काम गर्ने मान्छे भनेर बनाइदिनु भएको। अनि यसको पनि मैले नक्सलबाट अहिले बनाइदिएको संरक्षण बुवाको हिसाबले। मेयर अघि मैले भनेको थिएँ नि सरलाई, मेयर साहब सक बस्नुभएको।
अहिले कहाँ बस्नुहुन्छ?
अहिले कालपुलमा डेरा।
डेरा हो?
हजुर
दुई बाउ छोरी एकै ठाउँ बस्नुहुन्छ।
हजुर।
अनि के भन्नुहुन्छ, के छ जिन्दगी, के लाग्छ?
जिन्दगी ठिकै लाग्छ।
यदि बुवालाई नभेटिया भए के हुन्थ्यो?
बुवालाई नभेटेको भए बिजोग हुन्थ्यो जस्तो लाग्छ।
त्यो बेला कहाँ बस्नुहुन्थ्यो बहिनी?
त्यो बेला घटेकुलोतिर बस्थेँ।
कहाँ बस्नुहुन्थ्यो नि घट्टेकुलोमा?
घटेकुलो त्यो मन्दिर भएको ठाउँको भित्र गल्लीपट्टि,
बाहिरै?
बाहिर भन्दा नि त्यो चौर जस्तो ठाउँ थियो त्यहाँ पहिला। चौर जस्तो ठाउँमा त्यहाँ एउटा छाप्रो पनि थियो, त्यहीँ बस्थ्यौँ।
अनि को को थिए त्यहाँ?
बुवा आमा हुनुहुन्थ्यो।
तपाईँको बुवा आमा?
हजुर हुनुहुन्थ्यो।
तपाईँ यसो भए घरकै गरिब परिवारमा जन्मिएको हो, अनि त्यहाँबाट कहाँ जाने कहाँ जाने भन्दा उहाँसँग भेट भयो।
हजुर हजुर।
आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस् त?
मेरो यो आवाजहरू हेरेर सुनेर प्रतिक्रिया दिनुहुने दर्शकवृन्दहरूलाई धन्यवाद भन्न चाहन्छु हृदयदेखि।
अहिले यसको प्रचारमा आएको चाहिँ भर्खर 3 वर्ष भयो। त्योभन्दा पहिला त मैले कुल्फी बरफ बनाएर बेच्थेँ ठेलामा, अनि बदामहरू बेच्थेँ ठेलामा। अनि त्यो काम गरेर मैले दुःख सुख गरेर गरेँ। त्योभन्दा पहिला त मैले कालो टेम्पो चलाउँथेँ। कालो टेम्पो चाहिँ हट्यो काठमाडौँबाट। हटेपछि मैले अझै दुःख पायो। त्यतिखेर मैले रक्सी जाँडहरू पनि अलिअलि खान्थेँ। अहिले छोडेको 17-18 वर्ष भयो रक्सी जाँड छोडेको, खानै छोडेको चट्टै
तपाईँका छोरा छोरी बाउ आमा केही छैन अहिले, मात्र छोरी।
मात्र। मेरो दाई हुनुहुन्छ एकजना, त्यो पनि धनगढीमा हुनुहुन्छ। ऊ पनि आफ्नै दुःख गरेर हिँडेको सानै बेलाबाट। अहिले म 51-52 वर्ष भएँ।
अनि के भन्नुहुन्छ त आज इन्द्रेणीमा के छ तपाईँको समस्या भन्नु?
समस्या अब त्यो बस्नेको लागि अब सकि नसकी कोठा भाडा तिर्नुपर्छ। महिनाको 4000 तिर्छु। टहरामा डेरा छ मेरो। ठिकै सोचे ठिकै, अब दुःख सोचे दुःख, यस्तै हो।
अब छोरीको बिहा हेरिदिने कि यत्तिकै बस्ने विचार?
यसले चाहिँ अहिलेसम्म चाहिँ हजुरको पशु यो केटापट्टि इन्ट्रेस्ट गरेको मैले देखेको पनि छैन। तपाईँको कसरी भने अब न पशुपन्छीमा चाहिँ धेरै इन्ट्रेस्ट गरेको देख्छु। खै अब यसलाई त्यो बिहाको कुरा त यसलाई नै राम्रोसँग सोध्नुभयो भने थाहा हुन्छ होला सर।
त्यो पनि गर्ने मन भएन है, बुवालाई पाल्ने बस्ने।
बिहे गर्न मन छैन अहिले।
आवाज पहिले यस्तै सानो थियो कि तपाईँको पछि अभ्यास गर्दा गर्दा यस्तो भएको?
आवाज पहिल्यैदेखि सानै थियो।
तपाईँ केही भन्नुहुन्छ?
मैले अब के भन्नु, अब मेरो त भने महिनाको कोठा भाडा 4000 तिर्छु, टहरामा डेरा छ मेरो। अब हामी बस्छु सन्तोषी र म। अब दुःख त अब सोच्यो भने दुःख पनि छ, अब ठिकै छ भनेर सोच्यो भने ठिकै पनि छ। दुःख त दुःखै हो।
स्कुल स्कुलमा देखाउँदै हिँड्नुहुन्छ,
हिँड्छु नि सर, हामीले त 200 वटा जति लगभग स्कुलमा भ्याइसक्यौँ।
कति दिन्छन् पैसा?
दिनुहुन्छ कुनै ठाउँमा 1000-1200 दिनुहुन्छ, कुनै ठाउँमा 1500 दिनुहुन्छ, कुनै ठाउँमा 2000 दिनुहुन्छ। स्कुलमा विद्यार्थीबाट सङ्कलन गरेर दिनुहुन्छ हामीलाई 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ यस्तो सङ्कलन गरेर। कुनै ठाउँमा कम्तीमा 700-800 पनि उठ्छ, कुनै ठाउँमा 3-4 हजार पनि उठेको छ।
दर्शकहरू हेर्नुहोस् त, यही हास्य व्यङ्ग्य यति कला देखाएर मान्छेले लाखौँ कमाउँछन्, तर यो सन्तोषी बहिनीलाई र उहाँको धर्म बुवालाई कति गाह्रो, 5 रुपियाँ 10 रुपियाँ उठाएर कहिले 1500 कहिले 1000, यति धेरै स्कुलमा गयौँ, तर पनि कुनै दुःख गुनासो छैन, गरिब भयो भन्ने मतलब छैन, कति सन्तोष छ उहाँहरूमा। र उहाँले मलाई हिजो भेट्दा बित्तिकै केही छ भनेको थिएँ, अरू केही पनि थिएन, लुम्बिनी घुम्न मन लागेको थियो, त्यहाँ जाने पैसा भइदियो भए गाडी भाडा, त्यही थियो सबभन्दा ठुलो कुरो भन्दा त हिजो भनेको थिएँ नि।
लुम्बिनी घुम्न ठुलो रहर थियो मलाई। दर्शकवृन्दहरूले मेरो यो आवाज हेरेर सुनेर अलिअलि खर्च जुटाइदिनु भए त्यही ठुलो कुरो हुन्थ्यो।
कति पैसा चाहियो लुम्बिनी जान?
20,000 भए पुग्थ्यो।
ए 20,000 भयो भने तपाईँ लुम्बिनी बाबु छोरी घुमेर आउनुहुन्थ्यो।
हजुर।
त्यति 20,000 पायो भने सबभन्दा खुसी हुन्छ होइन?
हजुर।
त्यही हो कुरा।
हजुर।
लुम्बिनी के छ भन्ने लागेको छ
जान्छु भनेर हामीले भाकल राखेको भएर यसो जान्छु भनेर भगवान्को ठाउँमा जाउँ भन्ने सोचेको
हो।
हजुर।
अहिले पैसा कति छ साथमा?
उता गएर आउनु, बस्नु, खानु सबै गर्नु चाहिँ पुग्दैन। अब खर्च अलिअलि भएको कोठा पनि हेर्नु पर्यो, त्यही भएर कोठाको लागि त हामीलाई ठिकै छ अहिले, अब जसो तसो चलेको छ।
ए उसो भए 20,000 हुने भने उता गइन्थ्यो होइन?
हजुर।
ल कार्यक्रम हेर्ने दर्शकलाई पनि अनौठै लाग्यो होला आज। हेर्नुहोस् त, यो बाउ छोरीको बिचराको बुवा आमा नै त्यस्तो हुनुहुँदो रहेछ, सौतानी आमा, अनि छाप्रोमा बस्ने, त्यहीँबाट बस्दा बस्दा वाक्क लाग्यो होला। गएर त्यो दाइले अम्लेट खाइराखेको देख्दा कति बजे राति हो त्यो?
10 बजी राति सर।
अनि त्यो 10 बजे राति त्यहाँ किन गएको त उही टाढा मैती देवीबाट?
घुम्दा घुम्दै त्यतै बाटो त्यतै परेको थियो।
सानोमा ऊ डुलिरहने, एक्लै कसैले वास्ता नगर्ने अवस्थामा रहेछ के सर, त्यही भएर त मैले भेट बेवारिसी।
बेवारिसे
अनि नत्र 10 बजी राति चाबे चोकमा कसरी भेट हुन्छ सर? अब 70 वर्ष अगाडि, अहिले हो र 70 वर्षमा कति पानी पर्यो, कति जाडो महिना आयो, कति गर्मी महिना आयो।
तपाईँले पाल्नुभयो छोरी भनेर मायाले,
मैले छोरी मानेरै पालेको, छोरी मानेरै मैले नागरिकता सक्दो कोसिस गरिदिएँ, त्यसलाई संरक्षण भयो।
नागरिकता पनि दिलाउनु भयो।
त्यसमा चाहिँ मेरो प्रमाण पुरा रहेनछ, संरक्षण मात्र रहेछ।
ए तपाईँको प्रमाण पुरा भयो।
अब मैले त्यो पाल्ने बेलामा मैले पुलिसमा नाम नलेखाएको, पुलिसमा जानकारी नदिएको भएर।
हेर्नुहोस् त, उहाँ कति पोजिटिभ हुनुहुन्छ हाम्रो दाई, किनभने सरकारका निकायलाई पनि त्यति राम्रो धन्यवाद दिनुहुन्छ। पैसा नहुँदा नहुँदै पनि ठिकै छ अहिले चलिराखेको छ भन्नुहुन्छ। मात्र 20,000को उहाँले खाँचो देखाउनुहुन्छ। आज दाई मसँग पनि पैसा पटक्कै पनि भएन होइन, यो अहिले तपाईँहरूले खानु होला है, खाना खाएर जानु होला है। र तपाईँलाई 20,000 भयो भने यो हेरेर कैयौँले हेर्नुहुन्छ होला, अचम्मै मान्नुहुन्छ कि यस्तो सन्तोषी, नाम पनि सन्तोषी, उहाँहरूको बिगारेको केही पनि होइन, यति राम्रो कला छ, यति बोल्नुहुन्छ, तर 20,000को लागि यत्रो मेला महोत्सव हुन्छ, यति धेरै छन् सङ्घ संस्था, यति हुन्छ, यो कस्तो स्वाभिमानता जस्तो मलाई लाग्यो। यहाँलाई धेरै धन्यवाद। केही छ अरू भन्नु?
अरू त केही छैन त्यस्तो भन्नु।
इन्द्रेणी हेर्नुहुन्थ्यो कहिले?
हामी भन्न चाहिँ अब सारक राष्ट्रहरूमा चाहिँ अब यो हामीले यहाँ काठमाडौँमा चाहिँ धेरै स्कुलमा देखायौँ, लगभग 150-200 वटा स्कुलमा।
इन्द्रेणी कहिलेकाहीँ हेरिन्थ्यो।
सारक राष्ट्रहरूको स्कुलमा नै देखाउनु पायो भने चाहिँ हामी धेरै खुसी हुन्थ्यौँ। नेपालको एउटा नेपालको गरिब महिलालाई चाहिँ भगवान्ले एउटा चमत्कारी एउटा कला दिनुभएको छ भनेर यसो सारक राष्ट्रहरूमा जानु गएर देखाउनु पायो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो। अरू त हामीलाई केही पनि चाहिँदैन हजुर। अब त्यो पायो भने त्यो पनि पाउँछै भन्ने त हामीले सोचेको होइन। एउटा गरिबले आँटेको काम त सबै त पुरा हुँदैन नि हजुरको।
कस्तो मजाको छ। हस् त दर्शकवृन्द, इन्द्रेणी समाजलाई इन्द्रेणी जस्ताको तस्तै भनेको यही हो। इन्द्रेणी समाजमा क्यामेराम्यान खगेन्द्र नेउपानेका साथमा म कृष्ण कंडेल, उहाँलाई सहयोग गरिदिनको लागि 9868931328मा फोन गर्नुहोला। 9868931328मा मैलाई फोन गर्नुभयो भने उहाँहरूलाई म सकेको सहयोग तपाईँको प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छौँ। नमस्ते।